संसदको कार्यकाल समाप्त। दलहरूले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची आज बुझाउँदै। व्यवस्थापिका संसदको विदाई बैठकमा सरकार र प्रतिपक्षी बीच आरोप प्रत्यारोप। आचार संहिता विपरीत मन्त्री परिषद विस्तार गरेर प्रधानमन्त्री देउवाले लोकतन्त्रको खिल्ली उडाएको एमाले अध्यक्ष ओलीको आरोप। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा माओवादी केन्द्रबाट गएका मन्त्रीहरूलाई बिना विभागीयमा सार्ने तयारी। माओवादी मन्त्री फिर्ता हुन् भन्ने चाहनामा प्रधानमन्त्री रहेको स्रोतको भनाई। मध्य एसियाली राष्ट्र किर्गिस्तानमा राष्ट्रपति चयनका लागि पहिलो पटक आज निर्वाचन हुँदै। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीच आज हुने भनिएको खेल सामुद्रिक आँधीका कारण प्रभावित हुने संकेत। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संविधान कार्यान्वयनमा ऐतिहासिक छाप छोड्दै व्यवस्थापिका संसदको कार्यकाल सकिएको छ। नयाँ संसदका लागि आज उम्मेदवारी मनोनयन हुने भएकाले संवैधानिक प्रावधान अनुसार अघिल्लो दिन स्वतः संसदको अवधि समाप्त भएको हो। 2070 मङ्सिर 4 गतेको चुनावबाट निर्वाचित संविधान सभा नै नयाँ संविधान जारी भएपछि व्यवस्थापिका संसदमा रूपान्तरित भएको थियो। दोस्रो पटकको संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी भएपछि सोही सभाले संसदको रूप धारण गरेको हो। नयाँ संविधानको धारा 296 मा रूपान्तरित संसदको म्याद आउँदो माघ 7 गतेसम्म हुने र प्रतिनिधि सभाको उम्मेद्वार मनोनयन पत्र दाखिला हुने अघिल्लो दिनसम्म संसदले काम गर्न सक्ने व्यवस्था छ। संविधान जारी भएको 5 दिनपछि 8 गते संसदको पहिलो बैठक बस्यो भने 12 गतेबाट औपचारिक काम सुरु भएको थियो। त्यसपछि बसेका बैठकहरूले नयाँ संविधान अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख चयन गर्यो। यसबीचमा 3वटा अधिवेशन भए र 666वटा बैठक बसे। संसदबाट 56वटा विधेयक पारित भएका छन्। स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा चुनावका लागि चाहिने दर्जनभन्दा बढी विधेयक पारित भएका छन्। स्थानीय चुनावको तहको चुनाव सम्पन्न भइसकेको छ भने आगामी मङ्सिर 10 र 21 गते प्रदेश र प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक भने दलहरूबीच सहमति नजुट्दा पारित हुन सकेको छैन। सो विधेयकलाई सरकारले अध्यादेश मार्फत जारी गर्नेछ। प्रधानमन्त्रीका दुई निर्वाचन तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोगको प्रस्ताव पनि यही बीचमा संसदमा दर्ता भएका थिए। कार्यालय सकिने दिन हिजो दिउँसो नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, सांसदहरूबीच फोटो सेसन सहित खुसी साटासाट भएको थियो। विदाई मन्तव्य दिने क्रममा सभामुख ओन्सरी घरती निकै भावुक देखिनु भएको थियो। उहाँ राजनैतिक नेतृत्वलाई दुईतिर नहुने आग्रह गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, संविधान जारी गर्न तपाईँहरू जसरी एउटै कितामा उभिनुभयो, कार्यान्वयनमा पनि त्यसै गरी उभिनुहोस्। दलहरूबीच सहमतिको वातावरण हुनु निकै नै जरुरी छ।
मङ्सिर 10 र 21 दुई चरणमा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची आज निर्वाचन आयोगमा बुझाउँदैछन्। आयोगले बन्द सूची बुझाउन बिहान 10 देखि अपराह्न 5 बजेसम्म समय तोकेको छ। समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 र 7वटा प्रदेशसभाका लागि 220 जना सदस्य चुनिनेछन्। समानुपातिक निर्वाचन प्रणालीमा चुनावमा भाग लिन 88 दलले आयोगमा दल दर्ता गराएका छन्। यिनै दलले मात्र बन्द सूची बुझाउन पाउनेछन्। राजनैतिक दलले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि अलग अलग बन्द सूची आयोग केन्द्रीय कार्यालयमा बुझाउनु पर्नेछ। प्रदेशसभाका हकमा प्रदेशपछि अलग अलग सूची हुनुपर्नेछ। आयोग प्रवक्ता सहसचिव नवराज ढकालले प्रतिनिधि सभा र 7वटै प्रदेशसभाका लागि समानुपातिक तर्फको बन्द सूची बुझ्न आयोगमा छुट्टै डेस्क स्थापना गरिएको जानकारी दिनुभयो। समानुपातिक तर्फको बन्द सूचीमा परेका व्यक्ति प्रत्यक्षतर्फ उम्मेद्वार हुन पाउने छैनन्। बन्द सूची कानून अनुसार 6वटा क्लस्टर दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, मुस्लिम, थारू मिलाएर पेश भए नभएको यकिन आयोगले गरी नमिलेको भए त्यसलाई मिलाउन दलहरूलाई अवसर दिनेछ। बन्द सूची बुझाएसँगै आयोगले दललाई प्रदान गर्ने निशामा सम्पर्क मिति दिनेछ।
सो मितिमा बन्द सूची सच्याउनु पर्ने वा नपर्ने जानकारी सम्बन्धित दललाई दिनेछ। सच्याउनु पर्ने भए राजनैतिक दललाई 7 दिनको समय दिने निर्वाचन कार्यक्रममा उल्लेख छ। कार्तिक 12 भित्र बन्द सूची संशोधन गरिसक्ने समयसीमा आयोगले निर्धारण गरेको छ। बन्द सूचीमा दलहरूले धेरै प्रक्रिया पुर्याउनु पर्ने भएकाले त्यो पुगे नपुगेको परीक्षण आयोगले गर्ने प्रवक्ता ढकालले बताउनुभयो।
व्यवस्थापिका संसदको हिजो बसेको अन्तिम विदाई बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिरक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच कटाक्ष चल्यो। देउबाले चुनाव आचार संहिता उल्लङ्घन गर्दै मन्त्री थपेको विषयलाई ओलीले पटक पटक दोहोर्याउँदै लोकतन्त्रकै खिल्ली उडाएको टिप्पणी गर्नुभयो। ओलीले सामुन्ने बसेका देउबातर्फ फर्कदै व्यङ्ग्य गर्नुभयो। चुनावका लागि भोलि मनोनयन छ, प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री मात्रै भए पनि चुनावका लागि पुग्छ। तपाईलाई थप मन्त्री किन चाहियो? कुस्ती खेल्न त होइन होला। अघिल्लो दिन शुक्रबार मात्र देउबाले राप्रपाबाट 4 मन्त्री र 4 राज्य मन्त्री थप गरी मन्त्रीको संख्या 64 पुर्याउनु भएको थियो। ओलीले भुलचुकले ती मन्त्रीको नाम शपथका लागि राष्ट्रपति कार्यालयमा पठाएको भए फिर्ता लिन उपयुक्त हुने सुझाव समेत दिनुभयो। ध्यान पुगेन होला, चिप्लिएको पनि होला, फिर्ता लिनुहोस्, किनकि यति बेला मन्त्री थप्नु असंवैधानिक छ, ओलीले भन्नुभयो। यसैबीच कंग्रेसले आफूलाई लोकतन्त्र मान्दै आएको तर काम चाहिँ त्यस विपरीत गरेकोमा पनि उहाँले कटाक्ष गर्नुभयो। उहाँको प्रश्न थियो, के संविधान नमान्नु, कानुन विपरीत काम गर्नु, आचार संहिता विपरीत काम गर्नु जिम्मेवार संवैधानिक आयोगले आचार संहिता विपरीत भनेको काम गर्नु जवाफदेही नहुनु चाहिँ लोकतन्त्र हो? शुक्रबार देउबाले आयोग बैठकमा आचार संहिता उल्लङ्घन हुँदैन भनी बोलेको तर लगतै काम भने उल्टो गरेकोमा ओलीको आपत्ति थियो। उहाँले भन्नुभयो, मैले त मन्त्री थपेको सुन्दा पत्याइन पनि, एकछिन अघि त्यस्तो काम गर्नुहुन्न भनेको छ, लगतै थप मन्त्रीको नाम गएको कसरी पत्याउने, तर हो रहेछ। उहाँले भन्नुभयो, त्यति बेला तपाईँलाई 56 जनाले पुगेन, किन थप्नु पर्थ्यो? मन्त्रीकै जुलुस गराउने हो कि यो देशमा? मन्त्रीमण्डल थपका विषयलाई यसअघि बोल्ने माओवादी केन्द्रका नेता तथा अध्यक्ष पुष्पकमल दाहालले खासै उठाउनु भएको थिएन। दाहालले संविधान निर्माण र शान्ति प्रक्रिया र पछिल्लो वाम सहकार्य एकताबारे मन्तव्य दिनुभएको थियो। ओली लगतै बोलेका देउबाले भन्नुभयो, मन्त्रीमण्डल विस्तार संविधान अनुसार नै भएको छ। आक्रामक शैलीमा देउबाले भन्नुभयो, मन्त्रीहरूको संख्या बढ्न पनि सक्छ, घट्न पनि सक्छ, यो संविधान त छ। संविधानमा मन्त्रीहरूको संख्या उल्लेख भए पनि त्यो अहिलेको संक्रमणकालीन अवस्थामा नभई अब आउने चुनावपछि बन्ने सरकारलाई मात्र लागू हुने देउबाको तर्क थियो। आफूले आचार संहिता उल्लङ्घन गरेको भनी विपक्षीबाट उठेको आवाजको पनि देउबाले निकै खण्डन गर्नुभयो। प्रमुख निर्वाचन आयुक्तले मन्त्री परिषद विस्तारले चुनावलाई असर पर्दैन भन्नुभएको छ। राष्ट्रपतिले पनि सोही अनुसार शपथ गराउन लाग्नु भएको हो। देउबाले राष्ट्रपति संवैधानिक भूमिकामा रहेको भन्दै प्रशंसा समेत गर्नुभयो। विपक्षीले राष्ट्रपतिलाई उचाल्न खोज्दा पनि नउचालिएको उहाँको दावी थियो। थपिएको मन्त्रीलाई शपथ लिएकोमा सकारात्मक भएको जनाउँदै देउबाले भन्नुभयो, हिजो राजा हुँदा उचालिन्थे तर आज त्यो अवस्था छैन।
प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बिना विभागीयमा सार्ने तयारी गर्नुभएको छ। हिजो शपथ लिएका उप प्रधानमन्त्री कमल थापा सहित राप्रपाका मन्त्रीहरूलाई मन्त्रालयको जिम्मेवारी दिन यस्तो तयारी भएको हो। संवैधानिक अडचनका कारण प्रधानमन्त्रीले माओवादी केन्द्रका मन्त्रीलाई सिधै हटाउन मिल्दैन। माओवादी केन्द्रले आफ्नो पार्टीका मन्त्रीहरूलाई 1-2 दिनभित्रै सरकारबाट फिर्ता नबोलाए उनीहरूलाई बिना विभागीयमा सारेर उप प्रधानमन्त्री कमल थापा सहित राप्रपाका 4 मन्त्रीलाई मन्त्रालय तोक्ने तयारी भएको बालुवाटार स्रोतले जनायो। स्रोतले भन्यो, सकभर माओवादी पार्टीले नै आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाओस् भन्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ, तर 1-2 दिनमै नबोलाए बिना विभागीयमा सारेर थपेका मन्त्रीलाई जिम्मेवारी दिने मनस्थितिमा पुग्नु भएको छ। माओवादी केन्द्रले भने सरकारलाई दिएको समर्थन र मन्त्री दुवै फिर्ता नलिने निर्णय लिइसकेको छ। अध्यक्ष पुष्पकमल दाहाल निवास लाजिमपाटमा हिजो बिहान बसेको पार्टी पदाधिकारी बैठकले यस्तो निर्णय लिएको हो। बैठक लगतै दाहाल प्रधानमन्त्री भेट्न बालुवाटार पुग्नु भएको थियो। भेटवार्तामा प्रधानमन्त्रीले मन्त्री फिर्ता बोलाउन आग्रह गरे पनि दाहालले सरकारलाई दिएको समर्थन र आफ्ना मन्त्री फिर्ता नलिने पार्टी निर्णय सुनाउनुभयो।
प्रतिपक्षी पार्टीसँगै गठबन्धन गरिसकेपछि नैतिक रूपमा सरकारमा बस्न नमिल्ने देउवाको तर्क थियो। दाहालले भने चुनावी तालमेल एमालेसँग गरे पनि सत्ता गठबन्धनबाट नहट्ने निर्णय भएको अडान लिनुभएको थियो। सम्बन्धित दलको सिफारिस या सल्लाहमा मात्रै प्रधानमन्त्रीले मन्त्रीहरूलाई हटाउन सक्ने संवैधानिक प्रावधान छ। यही प्रावधान टेकेर माओवादी केन्द्रले आफ्नो पार्टीबाट मन्त्री परिषदमा सहभागी मन्त्री फिर्ता नबोलाउने निर्णय लिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको विधान उल्लङ्घन गर्दै हिजो संसदीय समितिमा 5 जना सदस्य थप गर्नु भएको छ। पार्टीका तर्फबाट उम्मेद्वार चयन गर्ने शक्तिशाली निकाय संसदीय समिति 22 सदस्यीय भएको छ। थपिएकामा शेखर कोइराला, मानबहादुर विश्वकर्मा, एनपी साउद, फर्मुलाह मन्सुर र मिनेन्द्र रिजाल हुनुहुन्छ। विधान अनुसार 6 पार्टी पदाधिकारी र 8 मनोनित गरी 14 सदस्यीय हुने समिति देउवाले यसअघि नै 17 सदस्यीय बनाउनु भएको थियो।
निर्वाचन आयोगले आगामी मंसिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको व्यवस्थापनका लागि सरकारलाई 27 बुँदे निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित आयोग पदाधिकारीको बैठकले सरकार सम्बद्ध 11, सुरक्षा सम्बद्ध 8 लगायत गरी 27 बुँदे निर्देशन जारी गरेको हो। बैठकपछि आयोगले जारी गरेको निर्देशनमा निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन मातहतका सबै निकायलाई निर्देशन दिँदै उल्लङ्घन भएको पाइए कार्यवाही गरी जानकारी गराउन सरकारलाई निर्देशन दिने उल्लेख छ। यस्तै पहिलो चरणका लागि निर्वाचन हुने जिल्लाका विद्यालयमा मंसिर 4 देखि र दोस्रो चरणका लागि मंसिर 15 गतेदेखि मतदान सम्पन्न नभएसम्म बिदा दिन आयोगले निर्देशन दिएको छ। आयोगले निर्वाचनलाई प्रतिकूल असर पार्ने राजनैतिक क्रियाकलाप एवं गतिविधि सञ्चालन नगर्न समेत निर्देश गरेको छ। यस्तै सरकार र त्यस अन्तर्गतका निकायको स्रोत साधन प्रयोग हुने गरी कुनै पनि राजनैतिक कार्यक्रम सञ्चालन गर्न नदिन पनि आयोगले निर्देश गरेको छ।
गैरावासीय नेपाली संघ एनआरएनको 8औं विश्व सम्मेलनमा सहभागी हुन आएका आईसीसी सदस्य अनुज थापा पक्राउ परेका छन्। ठगी मुद्दामा उजुरी परेपछि महानगरीय प्रहरी परिसर काठमाडौँले उनलाई लैनचौरबाट पक्राउ गरेको हो। थापामाथि जापानी प्रोफेसर यामामोतो हिराकुको 6 करोड रुपियाँ ठगेको आरोप छ। एनआरएनको एक कार्यक्रममा सहभागी भइरहेका बेला परिसरबाट खटिएको टोलीले थापालाई पक्राउ गरेको हो। परिसरका प्रमुख एसएसपी रविन्द्र सिंह धानुकका अनुसार थापालाई काठमाडौँ जिल्ला अदालतबाट न्यायिक हिरासतमा राख्ने अनुमति लिई ठगी अभियोगमा अनुसन्धान सुरु गरिसकिएको छ। जापानमा रेस्टुरेन्ट व्यवसाय गर्ने थापाले हिराकुसँग नजिकको सम्बन्ध बनाएर काठमाडौँमा स्कुल खोल्ने भन्दै 3 पटकसम्म 6 करोड रुपियाँ लिएका थिए। जापानको टोकियोमा आफ्नै स्कुल समेत चलाएका हिराकुलाई काठमाडौँमा स्कुल खोल्ने र जापानी भाषा कक्षा सञ्चालन गर्ने उनले बताएका थिए। यसैबीच एमबीबीएस प्रवेश परीक्षामा सिम कार्ड युक्त अत्याधुनिक इलेक्ट्रोनिक्स डिभाइस प्रयोग गरेर चिट चोर्ने 4 विद्यार्थी पक्राउ परेका छन्। 3 विद्यार्थीलाई बौद्धस्थित परीक्षा केन्द्रबाट र एकजनालाई तीनकुनेबाट पक्राउ गरिएको हो। चिट चोर्न डिभाइस उपलब्ध गराउने गिरोहका अन्य 5 जना नक्कली परीक्षार्थी बनेर जाँच दिइरहेका एकजना र नक्कली परीक्षार्थीलाई सहयोग गर्ने एकजनालाई पनि प्रहरीले पक्राउ गरेको छ। गिरोहका सदस्यले 2 देखि 5 लाख रुपैयाँसम्म लिएर चिट चोर्ने डिभाइस विद्यार्थीलाई उपलब्ध गराएका थिए। यस्तो डिभाइस मार्फत चिट चोर्न परीक्षार्थीले यस्तो टी-सर्ट लगाएका हुन्छन् जसमा सलाईको बट्टा आकारको सिम कार्ड युक्त डिभाइस सिलाएर राखिएको हुन्छ। सो डिभाइसबाट निस्केको तार कपडाभित्र सिलाउँदै कुम्नेर पुर्याइएको हुन्छ। तारको टुप्पोमा भएको इयरफोन आकारको यन्त्रले कानभित्र रहेको अत्यन्तै सानो आकारको वायरलेस इयरफोनमा आवाज पुर्याउन मद्दत गर्छ। यस्तो यन्त्रजडित टी-सर्ट लगाएर विद्यार्थी परीक्षा हलमा बसेको केही बेरपछि गिरोहका सदस्यले यन्त्रमा फोन गरेर चिट चोराउने गरेको खुलेको प्रहरीले जनाएको छ।
वर्षेनी पहिरो खसेर दुर्घटना हुँदै आएको सिद्धबाबा राजमार्गको बुटवल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रको विकल्प खोजी सुरु भएको छ। राजमार्ग उपयोगमा आएको 46 वर्षपछि सिद्धबाबा क्षेत्रमा वैकल्पिक मार्ग अध्ययन सुरु गरिएको हो। पहिरो पन्छाएर राजमार्ग स्थायी रूपमा चलाउने प्रयास विफल भएपछि जिल्ला समन्वय समिति र स्थानीय तह वैकल्पिक मार्ग निर्माणमा अघि बढेका छन्। जुनसुकै समयमा पहिरो जाने र ढुङ्गा खस्दा जोखिमपूर्ण यात्रा गर्न बाध्य यात्रुलाई वैकल्पिक मार्गले पुग्ने जीसस प्रमुख दयाराज बस्यालले बताउनुभयो। वैकल्पिक मार्गका लागि जीससको अगुवाईमा डिभिजन सडक कार्यालय, जिल्ला प्राविधिक कार्यालय र स्थानीय तहले अग्रसरता लिएका छन्। बुटवल तर्फबाट आउन महेन्द्र राजमार्गको धागो कारखानादेखि चरङ्गे, मुडावास, ज्यामिरे, चौकी भन्ज्याङ, झुम्सामा प्राविधिक सहितको टोलीले अध्ययन गरेको छ। सडक डिभिजनका इन्जिनियर सौजन्य नेपालले भन्नुभयो, झुम्सादेखि हिँडेर चौकी भन्ज्याङबाट धागो कारखाना महेन्द्र राजमार्गसम्मको भूगोल अध्ययन गरिएको छ। यस क्षेत्रको प्रारम्भिक अध्ययनमा बढीमा 16 किलोमिटर नयाँ कालोपत्रे सडक बनाउनुपर्छ। सुरुवातमै तिनौ गाउँपालिकाको 30 लाख, तानसेन नगरपालिकाको 20 लाख र रेब्दीकोट गाउँपालिकाले 10 लाख बजेट विनियोजन गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। विश्वका 77 मुलुकमा संगठित गैर आवासीय नेपालीहरूको विश्व सम्मेलन राजधानीमा सुरु भएको छ। हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले गैर आवासीय नेपाली संघ NRNA को 8औं विश्व सम्मेलन तथा अधिवेशनको उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा राष्ट्रपति भण्डारीले मुलुकको विकासमा योगदान पुर्याउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, गैर आवासीय नेपालीको मुलुक विकासमा महत्वपूर्ण भूमिका छ। पर्यटन, सूचना, संचार, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा लगानीको अवसर छ। उहाँले अनेकतामा एकता रहेको मुलुकबाट बाहिर गएर पेशा व्यवसाय गरिरहेकाहरूले यहाँ उल्लेख्य योगदान दिन सक्ने उपयुक्त वातावरण बनेको पनि बताउनुभयो। कार्यक्रममा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले गैर आवासीय नेपालीलाई नागरिकता दिने निर्णय भइसकेको र कार्यान्वयनको तयारी पनि भइरहेको जानकारी दिनुभयो। संघका अध्यक्ष शेष खलेले पनि संविधानमा व्यवस्था भइसकेको नागरिकता सम्बन्धी व्यवस्थालाई नियम बनाएर सहज बनाउन आग्रह गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य एसियाली राष्ट्र किर्गिस्तानमा पहिलो पटक राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। सोभियत संघबाट छुटिएपछि विभिन्न राजनैतिक उतार चढावपछि लोकतान्त्रिक पद्धतिबाट पहिलो पटक राष्ट्र प्रमुख चयन गर्न लागि बीबीसीले उल्लेख गरेको छ। निर्वाचनमा सोरोनबाई जिनबेकोभ र ओमरबेक बाबानोभ बीच मुख्य प्रतिस्पर्धा रहेको छ। पर्यवेक्षणमा खटिएका विदेशी नियोगले निर्वाचन स्वतन्त्र हुनेमा विश्वास व्यक्त गरेका छन्। यद्यपि चुनाव अभियानका क्रममा केही हिंसाका घटना समेत भएका थिए। सन् 2010मा बनेको संविधानले राष्ट्रपतिको कार्यकाल 6 वर्षका लागि सीमित गरेपछि नयाँ राष्ट्रपति चयन प्रक्रिया सम्भव भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। किर्गिस्तानको जनसङ्ख्या 60 लाख रहेको छ।
अब खेल प्रसंग। नेपाल र हङकङ बीच आज हुने विश्व क्रिकेट लिग च्याम्पियनसिपको दोस्रो खेल टाइफुनको कारण प्रभावित हुने प्रबल सम्भावना देखिएको छ। शुक्रबारको पहिलो खेल जितेर हङकङले शीर्ष 4मा पुग्ने सम्भावना बलियो बनाइसकेको छ। हिजो बेलुकादेखि सामुद्रिक आँधी उच्चतम तहमा आउने हङकङ मौसम विभागको अनुमान छ। आँधी हिजोदेखि नै नम्बर 1 को स्तरमा पुगिसकेको बताइएको छ, जसका कारण हङकङको मौसम हिजो दिनभर बादलले ढाकिएको थियो। हावाहुरी पनि त्यत्तिकै चलेको थियो। आँधीको स्तर उच्चतम भएको समयमा नम्बर 3 हुँदै 8, 10 सम्म पुग्नेछ। आज आउने भनिएको आँधीको संकेत नम्बर 8 को रहेको छ। यो समयमा प्रति घण्टा 140 को गतिमा हावा चल्ने गर्छ। हङकङमा एक वर्षमा 5 पटकसम्म यस्ता खाले टाइफुन आउने गरेको बताइन्छ। आँधीको संकेत 1मा पुगेपछि हङकङ सरकारले सार्वजनिक स्थलमा सूचना टाँसेर यसले पार्न सक्ने प्रभावबारे सचेत गराएको छ। आँधीको संकेत 8सम्म पुग्दा हङकङमा सार्वजनिक बिदा दिने चलन छ। केही पटक आँधीले दिशा परिवर्तन गर्ने गर्दा एक बाटै हराउने पनि गरेको छ। नेपाली टोलीका व्यवस्थापक रमन शिवाकोटीले आयोजक हङकङ क्रिकेट बोर्डले सामुद्रिक आँधीबारे कुनै जानकारी नगराएको बताउनुभयो। टाइफुन बाहेक आज दिउँसोको सत्रमा वर्षा हुने अनुमान पनि हङकङ मौसम विभागको रहेको छ। आज खेल हुन नसकेको खण्डमा भोलि वैकल्पिक दिनका रूपमा खेल सारिने सम्भावना छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त साँझ 5:35 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।